नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट बक्समा म्यासेजमा सोध्नुभएको थियो, सम्पर्क कहिले गर्ने, इन्टरभ्यू कहिले हुन्छ, तालिम कहिले हुन्छ, ब्याचलरसँग यो तालिम जुध्यो के गर्ने भनेर सोध्नुभएको थियो, तालिम कति दिन हुन्छ लगायतका धेरै प्रश्नहरू साथीहरूले सोध्नुभएको थियो। यसैको उत्तर लिएर म यो भिडियोमा उपस्थित भएको छु। तपाईहरूले चाहिँ सम्पर्क गर्ने भनेको चैत्र 16 गतेदेखि चैत्र 19 गतेसम्म हो। चैत्र यहीँ लेखेको छ, सम्पर्क मिति 2082 चैत्र 16 गतेदेखि चैत्र 19 गतेसम्म हो। र तपाईहरूले चाहिँ इन्टरभ्यू कहिले हुन्छ भन्ने प्रश्नमा चाहिँ इन्टरभ्यू चाहिँ तपाईँले यो चैत्र 16 गतेदेखि चैत्र 19 गतेसम्म त्यहाँ चाहिँ तपाईँले यहाँ दिएका सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ उहाँहरूले भन्नुहुनेछ यो इन्टरभ्यू कहिले हुन्छ भनेर। अनि तालिम कति दिन हुन्छ, तालिम कहिले हो भन्ने अर्को प्रश्न रहेको छ। तालिम चाहिँ तपाईँको चैत्र 26 गतेदेखि चैत्र 30 गतेसम्म हुन्छ। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि सम्बन्धित जिल्लाको आर्थिक गणना कार्यालयबाट तालिम प्रदान गरिनेछ भनेको छ। सम्बन्धित जिल्ला भनेको तपाईँ जुन जिल्लामा हुनुहुन्छ त्यसको आर्थिक गणना कार्यालयले चाहिँ तालिम प्रदान गर्ने हो है। त्यसपछि इन्टरभ्यू कहाँ हुन्छ भन्नुभएको छ। इन्टरभ्यू चाहिँ तपाईँलाई यो सम्पर्क गर्दाखेरि जहाँ भन्नुहुन्छ उहाँहरूले त्यही स्थान, मिति र समयमा हुन्छ। इन्टरभ्यू उहाँहरूले जहिले भन्नुहुन्छ त्यहिले हुन्छ, जहाँ भन्नुहुन्छ त्यही हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, तालिम चाहिँ कति दिनको हुन्छ। तालिम चाहिँ यहीँ भनेको छ चैत्र 26 गतेदेखि चैत्र 30 गतेसम्म हुन्छ, 5 दिनको हुनेछ तालिम चाहिँ। त्यसै गरी अर्को भनेको धेरैजना साथीहरूले यो सोध्नुभएको थियो, ब्याचलरसँग इक्जाम, यो ब्याचलरको इक्जामसँग चाहिँ यो तालिम पर्यो, के गर्ने हामीले भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ मैले के भन्छु भने तपाईँहरूले जुनलाई प्रायोरिटी दिनुहुन्छ, ब्याचलरको इक्जामलाई दिनुहुन्छ कि यो कामलाई दिनुहुन्छ, त्यही आधारमा चाहिँ तपाईँले गर्नुहोला है। तपाईँले चाहिँ कामलाई बढी प्राथमिकतामा राख्नुहुन्छ कि इक्जामलाई बढी प्राथमिकतामा राख्नुहुन्छ, सकेसम्म तपाईँले दुवै दिनुहोस् है। सायद इक्जाम चाहिँ बिहानमा अथवा बिहानमा हुन्छ होला धेरै जसोको हो। तपाईँको बिहानमा इक्जाम छ भने दिउँसो तालिम हुन्छ, तालिम तपाईँले दुइटै भेटाउन सक्नुहुन्छ। यदि होइन भने तपाईँलाई जुन सही लाग्छ, जुन आफूले प्रायोरिटीमा राख्नुहुन्छ त्यही गर्नु है त साथीहरू। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव सहित प्रतिक्रिया कमेन्टमा राख्नुहोला। साथै गणक र यो गणक सुपरिवेक्षक लगायत अरू सम्पूर्ण लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीको लागि हाम्रो यस युट्युब च्यानल लोकसेवा बाई सरोजलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट छुटिन चाहन्छु। हस्त, धन्यवाद।